हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा म कुरा गर्दैछु डेरिभा सिएमएस जेलको, जसमा एडाप्लिन र क्लिन्डामाइसिन जेल मेन औषधि रहेको छ। यसको प्रयोग मुख्य रूपमा pimple, acne, black head, white head जस्ता समस्यामा यसको प्रयोग गरिन्छ। हस् साथीहरू, डेरिभा सिएमएस जेलको बारेमा डिटेल रूपमा हेरौँ ताकि यसको प्रयोग कसरी गर्ने, कति बेला गर्ने, प्रयोग गर्ने सही तरिका के हो, साइड इफेक्ट के गर्छ, डोज कति मात्रामा लगाउने भन्ने सम्पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नुहोला। सो साथीहरू, अब हेरौँ यसको कम्पोजिसनको कुरा गर्ने हो भने यसमा एडाप्लिन 0.1% weight by weight र क्लिन्डामाइसिन 1.0% weight by weight रहेको छ, जसमा एडाप्लिन भनेको रेटिनोइन ग्रुपको मेडिसिन हो। रेटिनोइनले विभिन्न अलग अलग लेभलमा काम गर्दछ, जस्तै clear obstruction in the oil producing gland, तेल उत्पादन गर्ने ग्रन्थीहरूमा अवरोध गर्दछ, डिक्रिज ओइल प्रोडक्सन, इन्फ्लामेसनलाई रिड्युस गर्ने काम गर्छ, स्किनको इपिडर्मल सेल टर्नओभरलाई बढाउने काम गर्छ, जसले हाइपर पिगमेन्टेसनहरू जस्ता समस्यालाई कम गर्दछ। त्यस्तै कोलाजनको मात्रा बढाउने काम गर्छ, जसले स्कारको यो रेसा रेसा देखिने जस्ता समस्यालाई कम गर्छ, जस्तै एक्नी पिगमेन्टेसन, एक्नी स्कारको ठिक गर्दछ। र अर्को छ क्लिन्डामाइसिन, यो एक प्रकारको एन्टिबायोटिक मेडिसिन हो। यसले ब्याक्टेरियालाई किल गर्ने अर्थात् मार्ने काम गर्दछ र एक्नी, पिम्पल जस्ता समस्याहरू ठिक गर्न मद्दत गर्दछ। अब साथीहरू, यसको युजेज हेरौँ, कस्तो अवस्थामा यसलाई प्रयोग गर्ने त। जस्तै एक्नी भयो भने pimple, acne pigmentation, acne scar, black head, white head जस्ता समस्यामा यसको प्रयोग गरिन्छ। सो साथीहरू, अब हेरौँ यसको प्रयोग कति बेला र कति मात्रामा यसको प्रयोग गर्ने त भन्दा यसलाई साँझ सुत्नुभन्दा अगाडि हल्का मात्रामा लगाउनु पर्छ। र अब हेरौँ यसको साइड इफेक्ट, यसले के के साइड इफेक्ट गर्छ त भन्दा जस्तै स्किनलाई ड्राइनेस गराइदिन सक्छ, स्किन इरिटेसन, इचिङ हुन सक्छ, विभिन्न खालका सामान्य साइड इफेक्टहरू हुन सक्छ। हवस् त, धन्यवाद।